नमस्कार, स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। ज्योतिष शास्त्रमा साह्रै धेरै कुरा गरिएको हुन्छ। यो कुन ग्रह अरे, यसले राहु अरे, केतु अरे, यसले बिगार्छ अरे, सक्छ अरे, नाच्छ अरे। ओहो, यस्तो चिज हुँदैन नि प्रकृतिमा। कुनै पनि चिज प्रकृतिको त्यस्तो देखाउनुहोस् जुन चिज काम नभएको चिज देखाउन सकिने स्थिति रहँदैन। कुनै पनि चिज, यो पानी नभए हुन्थ्यो, आगो नभए हुन्थ्यो, वा ढुङ्गा नभए हुन्थ्यो, माटो नभए हुन्थ्यो, रुख नभए हुन्थ्यो, वा हुन्छ नि खोला नाला नभए हुन्थ्यो, यस्तो हुन्छ? हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। सबै चिजको आफ्नो आफ्नो ढङ्गमा विशेषता छ, हरेकको हरेकको। त्यस अर्थमा भन्ने गरिन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति यो जकस तत्र दुर्लभः। काम नदिने मन्त्र छैन, काम नदिने वाक्य छैन, काम नदिने अक्षर छैन, काम नदिने बोट बिरुवा वनस्पति छैनन् र काम नदिने व्यक्ति छैनन्। हरेक चिज कहीँ न कहीँ केही न केही ठाउँमा काम दिन्छ। सबै डाक्टर भएर काम दिँदैन अरे, को कोही मान्छे ड्राइभर पनि चाहिन्छ अरे, होइन भनिन्छ नि, यस्तो भनिन्छ। त्यस अर्थमा सबैको आफ्नो आफ्नो ठाउँमा स्थान छ। त्यस अर्थमा कुनै पनि ग्रह, राहु होस्, केतु होस्, शनि होस्, सङ्कटा होस्, उल्का होस्, खराब त हुँदै हुँदैन। अब यहाँनिर शब्द अन्तर्गतमा जाने हो भने कहिलेकाहीँ पापी ग्रह भन्ने गरिन्छ। यो पापी भन्ने शब्द चाहिँ जैमिनी सूत्रले प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ। पापी होइन, क्रूर भन्न मिल्छ, क्रूर हो। अब आगोको कामै त्यही हो, कामै बाल्ने हो, कामै जलाउने हो। अब आगो नभएर हुन्छ त? हुँदै हुँदैन। किनभने एउटाको कमजोरी रोग लाग्यो भने अर्कोले काम पाउँछ, सामान बिग्रियो भने अर्कोले काम पाउँछ। यो त संसार चलाउनका लागि सबै चिज व्यवस्थापन गरिएको हो, प्रकृतिले व्यवस्थापन गरेको हो। सधैँ यौवन भएर बस्न पाइँदैन, सधैँ राम्रो भएर चलिरहन पाइँदैन। त्यस अर्थमा कुनै पनि ग्रह खराब, कुनै पनि ग्रह साह्रै नै खराब, पापी, मलाई सक्छ, कहिले पनि नमान्नु होला, मान्दै नमान्नु होला। त्यो ग्रहको अस्तित्व छ, अस्तित्व हुनुपर्छ र नै हामी हाम्रो समाजमा तपाईँ हामी अरू समुदाय मिलेर रहेका छौँ। हो, तपाईँका लागि त्यसले कति फाइदा छ, कति बेफाइदा छ, त्यो बेफाइदाबाट बच्नका लागि के गर्नुपर्छ, फाइदालाई जागृत गर्नलाई के गर्नुपर्छ, यो चाहिँ हेर्न सकिन्छ। यो कुराकानी राख्यौँ हामीले आजको ज्योतिष जानकारीमा। कुनै पनि ग्रहहरू काम नदिने पापी ग्रह छैनन्, हो क्रूर ग्रह छन्। क्रूर ग्रहको कामै त्यही हुन्छ, त्यही काम गर्नका लागि प्रकृतिमा सृष्टिको रचनामा बनिएको हो। त्यस अर्थमा चाहिने नै ग्रह हुन्, चाहिने नै दशा आउँछ, एउटा दशा अर्को दशा फेरिएर आउँछ, दशा सकिने भन्ने कुरा हुँदैन। यति कुराकानी जानकारीमा राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।